हाम्रो त सबै लुगा चोरी भएछ भने।
ए छैन के चोरी भएको बुढी, चिन्ता नगर के, म तरकारी किन्न गएको आइहालेँ ल। राख। त्यतिको मान्छेहरूले नि।
ओइ चिसो त खत्रै बढेछ है।
जाडो त लास्ट छ।
चिया खान जाउँ न त।
किन जानु पऱ्यो, मै बनाइहाल्छु नि घरमै।
अरे यार जाडोमा मिठो चिया खाऊँ न, स्वाद आउँछ। जाउँ।
ल ल।
यो हरिदाईको चिया पहिला जस्तो रहेन है।
मिठो त छ त,
तर जाडो कटाउनु जस्तो छैन क्या, अलि होस् न भित्रैबाट तातो।
त्यसमा के गर्ने त नि?
अलि माथि जाउँ, त्यहाँ म पहिला केटाहरूसँग घुम्न जाँदा चिया खाथेँ, त्यहाँको चियाले तेरो जाडो पक्का कट्छ। अलि माथि जाउँ, त्यहाँको चियाले चाहिँ जाडो कटाउन सक्छ।
यहाँको चिया त साह्रै मिठो है, हेर त्यसमा चिया खाएपछि त जिउै तात्यो।
तर हामी अलिकति माथि जाउँ के, त्यहाँ चौरीको गाईको दुधको चिया पाइन्छ, त्यो खायो भने त जाडो यस्तो मजाले कट्छ कुरै छोड्दे, जिउ नै तातो।
साले माथि माथि भन्दा पुगेको छैन माथि।
अब के थाहा त त्यो ठाउँमा चिया खान जाँदाखेरि अक्सिजन मास्क लाउनु पर्छ भनेर। सरी नि त।
कस्तो जाडो छ है रोहित, सँगै जाऊँ ल।
हस्, आज त के हो, जाडोले साथ दिइरहेछ है क्या हो मेरो।
साँच्ची अस्तिदेखि तिमीलाई एउटा कुरा भन्न मन थियो।
अँ भन न।
I love
I love. अनि के भन्दै थियौ रे तिमीले?
मैले भन्दै थिएँ कि I love.
अब 10 मिनट उठ्छु अनि जान्छु। होइन अब त उठ्नै पर्छ यार, कलेज जान लेट हुन्छ फेरि। ओहो कस्तो चिसो यार, 5 मिनट जिउ तताउँछु अनि उठ्छु।
ओइ तँलाई कलेज जान ढिला भएको छैन? 6:30 भइसक्यो।
ओइ कलेज जान ढिला भइसक्यो।
जाने हो स्कुटरमा, बरु आइज नि तँलाई पनि पुर्याइदिन्छु।
होइन म जाँदै गर्छु, त मलाई बाटोमा पिक गर्न है।
सालेलाई यत्रो नै गर्दैन।
Always late, always late. Sit down.
यार जहिले मलाई उठ्न लेट हुन्छ यार यो जाडोमा। तँ जहिले टाइममा आउँछस्, कति बजी उठ्छस्?
6:05मा उठ्छु नि।
6:05मा? त्यस्तो म पनि 6:05मा उठ्छु त। तेरो र मेरो त घर पनि एउटै हो, कसरी आइपुग्छस् टाइममा?
म अलि फास्ट छु। ओ तिमीले लिप गार्ड ल्याएको?
अँ।
मलाई पनि देऊ न अलिकति।
त्यसपछि मलाई नि है।
मलाई पनि है, मलाई।
ओइ थाहा पाइस्?
के?
सुवानाले त लिप गार्ड ल्याएर नि।
हो?
अलिकति ल्याउ त।
दुईचोटि लाउँछस्, एकचोटि मात्रै हो। नेक्स्ट।
ए के भइरहेछ यहाँ?
सर हेर्नु न, मैले लिप गार्ड ल्याएको, सरले युज गर्छ भने।
Lip guard? What is this guys? Have some manner. आफूले चाहिने चिज त आफूले ल्याउनुपर्छ नि, थाहा छैन? सुवाना?
हजुर।
अलिकति लिप गार्ड देऊ न, मेरो नि ओठ फुटेर हैरान भइरहेछ भने। माई फादरको बारेमा आज एउटा एसे लेख।
ओइ मैले त लेख्नै सकिनँ यार, लेख्दिनँ। मोए मोए।
के मोए मोए? मेरो हात छ मुला।
अनि कहाँ?
भित्र क्या तात हुन्छ तँ राख्न। आफ्नोमा राख्ने मुला, मेरोमा होइन।
हो रहेछ। फादरमा त एसे पो लेखेको थिएछ।
भाइ भिडियो आधी हुन लागिसक्यो, तिम्रो स्कुटर अझै स्टार्ट भएको छैन?
ए हुन्छ त एकछिनमा। ए जान्न तपाईँ आफ्नो काममा यार।
भगवान् भगवान् तेरो के छ?
ओइ त्यो 1000 छ 500 तँलाई 500 मलाई है त।
ल
ल टिप्न त।
ए टिप।
ओइ 1000 रुपियाँ चाहिन्छ?
1000 रुपियाँ चाहिन्छ? चाहिन्छ नि।
त्यो टिप्न त।
सर
हजुर
1000 चाहिन्छ।
त्यसो टिप्नु नि त 4 भाग लगाऊ।
दाइ।
फाइनल्ली। ओ किन फर्किरा? आज कलेज बिदा हो र?
आजको लागि बिदै त हो नि, 11 भइसक्यो।
आइज नि त, म घर पुर्याइदिन्छु।
पाक।
ल आज चाहिँ मजा आयो ल।
हो दाइ, ज्यान तात्यो बल्ल। हेर केटा हो, हामी यो आगो त तापिरहेछौँ, तर यसमा कम्ता हार्मफुल ग्यासेसहरू हुन्छ। Carbon dioxide, monoxide, sulphur dioxide, अनि यही ग्यासेसहरू हामीलाई lung cancer, heart disease, blood प्रेसरको रोग, स्ट्रेस अनि एङ्जाइटी दिन्छ। त्यसमाथि यो पल्युसन त छँदैछ।
चुरोट लिएर यहाँ। पोल्युसनको कुरा गर्छ, लङ क्यान्सरको कुरा गर्छ। यस्तो प्लास्टिक बालेपछि हुँदैन त पोल्युसन।
सही कुरो, सही कुरो।
दाइ, ल कति ल्याउनु न।
एक्लै छु के? तिमी कस्तो शङ्का गरिरा? कोही छैन के? म जस्ट हिटर तापिरहेको छु।
उसले मलाई जाडो महिना लागेदेखि झुटमा झुट बोलिरहेछ। पहिला त 24/7 आवर मसँग हुन्थ्यो, तर अहिले म कुन कुनामा छु केही मतलबै छैन।
तिमीले सोचिरहेको जस्तो केही होइन, म जस्ट गर्मी मात्रै लिएर हो। फ्यान ए कहाँ गएर आउन ताप। त्यस्तो केही होइन के तिमीले सोचिरह जस्तो।
सानो बच्चा छ उसको, मेरो बारेमा नसोचे नि उसको बारेमा त सोच्नुपर्छ।
अब कहिलेकाहीँ यस्तो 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 गर्न किनेको कुरालाई पनि के अंशै बाँडौँ, जहाँ पनि लिएर हिँडौँ? डिस्कस्टिङ। त्यो फ्यानसँग हुँदा मलाई जहिले चिसो फिल हुन्थ्यो, तर तिमीसँग हुँदा I feel hot.
साँच्ची?
साँच्ची, तर अलिकति हिट बढाउनु है। हिटर हिटर हिटर। डाक्टर साहब, उसलाई के भयो? मैले त जस्ट हिट मात्रै बढाएको थिएँ।
स्विच गएको छ। तपाईँलाई एउटा कुरा भनौँ, मिल्छ भने यसलाई छोडिदिनु, तपाईँसँग पैसा पनि छ। मिल्छ भने त एसी हेर्नु न कति राम्रो छ, ड्युरेबल पनि छ। यो हिटरलाई छोडिदिनु बरु एसी नै लानु। के सोच्नुभयो त सर?
त्यसलाई त हरेक सिजन नयाँ चाहिँदो रहेछ दिदी।
ओइ ग्यासै सकेछ हेर त।
छ त।
कहाँ छ मुला, यस्तो हल्का भइसक्यो मुला।
ए मुला, चिसोमा सबै कुरा जम्छ के? हेर अघि भएर भात खानु अघि यो त चिसो भइसक्यो, चिसोमा सबै कुरा जम्छ के?
ए मुला बोल्दै बोलेको छैन, सकिसक्यो भने।
ए मुला हिट नपुग्यो हो के? अब ए मुला यो हिटरले तताएपछि तलदेखि ग्यास सरर उडेर माथि आउँछ, बुझिस्? एकैछिन तात्न दे।
चुप लाएर गएर ग्यास किनेर लिएर आउँ न नयाँ यार।
हेर अब बल्छ ग्यास, एकैछिन हिट हुन दे क्या अनि बल्छ। देखिस् भने होइन ग्यास छ भनेर।
साले तँलाई यहाँ नि मर्छु।
हेलो मम्मी, म आइपुगेँ है, बाबालाई नि भनिदिनु।
ए हो र, अनि कहाँ छौ अहिले?
अहिले त हिमालको काखमा छे मम्मी, हजुरको छोरी एकदमै रमाइलो भइरहेछ ट्रिपमा।
जाडो होला, अलि तातो कपडा लगाऊ है छोरी।
ए ल ल हस्, भइहाल्छ नि।
अनि के भने नि त छोरीले?
के भन्नु नि, छोरी त हिमालको काखमा छ रे, त्यसलाई छ रमाइलो।
तर छोरी त राजस्थान घुम्न गएको होइन र, कहाँबाट आयो हिमाल?
हिमाल, अब तिमी मेरो काखमा बस।
किन हिमालको काखमा तिमीलाई मजा आएन?
हे भगवान, कति निर्दयी हुन सकेको क्या तिमी। यो जाडोमा यस्तो कठ्याङ्ग्रिँदा पनि कसैले काम दिँदैन। यो गरिबको पेट भरिन्थ्यो। बिन्ती छ, काम देऊ न भगवान, काम देऊ, काम देऊ। काम देऊ।
दाइ, म काम दिउँ?
काम दिने? तिमी मलाई काम दिने?
यदि मैले काम दिएर तपाईँको पेट भरिन्छ भने यो त धर्मको कुरा हो नि।
धन्यवाद बाबु।
एकछिन, यस्तो जाडोमा त काम सजिलो छ नि दाइ, पेट भरियो दाइ तपाईँको।
Pass the ball, man.
I am, dude.
ल गाइस, म चाहिँ क्विक सावरको लागि गएर आउँछु है।
बल्ल ठिक्क भयो ल। ल मजाको घाम लाग्छ, पानी पनि तातो छ, अब चाहिँ ल्याउनु पर्यो। ल साबुनै ल्याउनु बिर्सेछु त। काका।
ओहो भतिज, ए साबुन बोकेर आएको रहेछस्। आइज त यहाँ पछाडि ढाड मारिदियो जालीले मस्त। 5 महिना भएको थियो ननुहानी, तातो पानी। आहा। ए अनि कान्छा, यो हिरो भएर चाहिँ कहाँ जानु लाग्थिस् त? नुहाउन सुहाउन छोडेर शनिबारको दिन माड।
ए के जानु यार यस्तो जाडोमा हिउँ सिउँ खेल्न, यो ट्रिप स्ट्रिप त क्यान्सल गरे हुन्छ।
के कुरा गरेर केटाहरू, अब जाडो छ भने के हामी बेडको बेडै बसिरहने हो र? जाने हो, हिउँ खेल्ने हो, रमाइलो गर्ने हो, जिन्दगीको मजा लुट्ने हो।
ओ प्रशान्त,
के चाहिँ केटा हो, खुब रमाइलो भइरहेको छैन?
ए के रमाइलो भइरहेछ भने यार, झ्याउनै लाग्दो।
तँ नभए लास्ट बोर भइरहेछ यार।
ए मुला त घर बसेको त वर्थ it छ मुला, यहाँ हेर्न केही छैन मुला, केटाहरू दिउँसोदेखि हिउँ खेल्या खेलै छन् मुला।
त्यो को केटीहरू हो?
ए त्यो मुला खै को खैरिनीहरू हो मुला, हामीसँग यत्तिकै आइदिरह भने हामीले चार दाजुभाइले 800 रुपियाँको एउटा कोठा लिएर बसिरहेको थियौँ। यो खैरिनीहरू कस्तो जान्ने हुने क्या मुला, 5 तारे होटल बुक गरिदिएर हाम्रो लागि यार।
अनि
अब अनि के भन्नु यार, अब जबरजस्ती बस्नै पर्यो।
अँ यार, हेर यिनीहरूले त राति जबरजस्ती दिएको गर्छ नि, के हो यार?
ओहो यार प्रशान्त यार, के छ यार, निको भयो अनि त।
के हो यो त दुई सयदेखि झ्याप्छ क्या?
के भन्नु यार, झ्याउनै लाग्दैन यहाँ, सब रक्सीहरू फ्री रहेछ अहिले स्टक क्लियरेन्सले गर्दा होइन। अनि मुला अहिले जबरजस्ती खानु परिरहेको रक्सी खै।
ए जबरजस्ती? अरू नि के पेल्नु बाँकी छ कि?
ए पेल्ने भनेपछि याद आयो यार, तेरो क्रस रिता त्यो नि आदि गरे हिउँ खेल्न, तर लास्ट मिस गरिरहेको छु भन्थ्यो यार।
अनि
अब के गर्नु, तँलाई मिस गरेर सान्त्वना दिएको। त्यसपछि
त्यसपछि
के हुने यार, अब जाडो थियो बुझ्न।
मासालेहरू साथी बिरामी हुँदै ट्रिपमा गएको छ, अझ सुनाउँछौ। अब के मरुमा पासो लगाएर?
ए के भनिरह यार त, त्यस्तो नभन्न, डोरी हामी किनेर ल्याइदिउँला नि ब्याङ्ककबाट।
ब्याङ्कक?
अँ यार, यो खैरिनीहरूले जबरजस्ती टिकट काटिसकेछन् नसोधिकन, अब जानै पर्यो होइन।
पर्यो पर्यो यार।
अब त्यही ब्याङ्कक गएको बेला डोरी किनेर ल्याइदिउँला नि, त्यहाँ सस्तो नि पर्छ।
यो चाहिँ मेरो घर बस्दा लाउने लुगा, यो सपिङ जाँदा लाउने, यो घुम्न जाँदा, यो चाहिँ वेडिङमा जाँदा, अनि यो चाहिँ स्पेसली डेटिङ जाँदा लाउने, अनि राति सुत्दाखेरि लाउने छुट्टै नाइट ड्रेस पनि छ। यति त हुनु परिहाल्यो नि है सदन। अनि तिमी चाहिँ जाडोमा के के लाउँछौ? यो चाहिँ मेरो घर बस्दा लाउने लुगा, यो सपिङ जाँदा लाउने, यो घुम्न जाँदा, यो चाहिँ वेडिङमा जाँदा, अनि यो चाहिँ स्पेसली डेटिङ जाँदा लाउने, अनि राति सुत्दाखेरि लाउने छुट्टै नाइट ड्रेस पनि छ।
अफकोर्स अफकोर्स, यति त हुनै पर्यो नि, मेरो नि छ, अर्को कुनै दिन देखाउँला है।
होइन यो बुढी, हाम्रो घरमा यो ढल बिग्रेको कि मुसा मरेको? साह्रै गनायो त।
के मुसा मर्नु, फोहोरको गाडी आयो होला नि, यस्तो गना छ।
के को फोहोरको गाडी हुनु, सिनो गनाउने हजुरको छोरो आउनु रहेछ।
आज त यसलाई ननाइ छोड्नु न बुढा, समात्नु त यसलाई।
ओइ, कति दिन भन्नु न?
3 महिना 2 दिन।
छ्या, 2 दिनले जितिस् न।
के गरे यो?
सहयोग गरे नि दाइ।
उता यस्तो सिनो गरेर छ, मेरो बच्चा मारेर आएको त। ला बरु यो 15 रुपियाँ लि, अनि साबुन किनेर नुहा, कमसेकम गनाउँदिनस्। अनि साबुन किनेर नुहा, कमसेकम गनाउँदिनस्।
त अति भयो, अब त नुहारै छोड्ने हो।
ए दाइ, कहाँ भागिरह?
त्यो आउँदैछ।
को आउँदैछ?
जसको प्रकटले शरीर काप्छ, जसको स्पर्शले काँडा उम्रिन्छ, पशुपन्छीमा हलचल हुन्छ, जोसँग सूर्य पनि डराउँछ। सूर्य पनि डराउँछ।
को राजेश हमाल?
होइन, जाडो।
जाडो आयो नाना लाउ न, नत्र जाडोले समाउला।
नानी जाडो पनि आउनु लागिसक्यो, जा त ब्ल्याङ्केट र सिरकहरू झिक्दै गर। नानी दुईटा अझ सिरक निकाल त, जाडो त निकै बढेछ।
हस् मम्मी। ल जाडो तिम्रै लागि त हो यो।
जाडो यार त किन आउँछस् क्या सधैँ?
के रे अहिले आएर म प्रब्लम भयो तँलाई? म नभएको भए तँ जन्मिदिन थिइस् होला।
के भन्नु खोजे?
तेरो जन्म महिना के हो?
असोज।
असोजमा 9 महिना घटायो भने के हुन्छ?
पुस।
पुसमा के आउँछ?
जाडो।
एक्ज्याक्टली। ए घाम पो रहेछ।
अनि तपाईँकोतिर जाडो कतिको छ त नि?
हाम्रोतिर त थोरै छ, बरु त्यता पहाडमा चाहिँ कति छ?
हाम्रोतिर त निकै छ।
दाइ, सबजना जाडोदेखि भागिरहेछ, तर तपाईँसँग जाडो किन भागिरहेछ?
खै कसरी भाग्यो मलाई पनि थाहा छैन।
जाडो, तिमी त्यस्तो छोटो लुगा लगाउने केटीहरूलाई चाहिँ किन केही गर्दैनौ?
गर्ने के गर्ने?
केटीहरूको जाडो बोकाले खान्छ भन्थ्यो, हो रहेछ।
सबै केटीहरूको होइन।
हाम्रो मम्मी यति बिहानै उठेर काम गर्नुहुन्छ। मम्मीलाई नि त जाडोले समात्छ होला। अह, म समात्न दिन्न जाडोले मम्मीलाई।
मलाई खोजिरह होला होइन, आमालाई समात्छु कि भनेर। आमा त आमा हो।
जाडो, तिमी जाँदैछौ, अब म मेरो यो फेभरेट स्वेट सर्ट कसरी लगाउने?
मेरो त घर परिवार छ, फागुन लागिसक्यो, म चाहिँ बिदा मनाउनु घर नजाउँ?
अनि यो पालि तिमीले हिउँ चाहिँ किन नलिएर आएको?
यो सब तिमीहरूको गल्ती हो।
हामीले के गर्यौँ र?
यो धरतीमा तिमीहरूले जुन पोल्युसन बढाइरहेको छ त्यसले गर्दा ग्लोबल वार्मिङ बढिरहेछ। अनि कसरी आउँछ हिउँ? मलाई चाहिँ ल्याउन मन थिएन?
सरी।
भाइ,